म त रुदिन भन्ने मान्छे आबाट आमाले रुन बाध्य बनायो। सो नमस्कार साथीहरू, आजको मेरो मिनी भ्लग अलि स्पेसल छ किनकि आज म सम्पूर्ण फ्यामिलीसँग मिलेर नेपालभरि चलिरहेको फिल्म आबाट आमा नेपालगञ्जको सिनियर होलमा हेर्न जाँदैछु। आज नेपालगञ्जमा मात्रै होइन, अल ओभर नेपालमै आबाट आमाको क्रेज देखिएको छ। हामी हलमा पुग्दा बिहानैको सो सकेर सम्पूर्ण विद्यार्थीहरू निस्किरहेका थिए र बाहिर मान्छेको भिड, पुरै माहौल फिल्ममय थियो। आजको सबै सो हाउसफुल थियो, त्यसैले मैले टिकट हिजो नै लगिसकेको थिएँ। आज त टिकट पाउनु भनेको असम्भव जस्तै थियो। आज म मात्र होइन, मेरो बाजे बजै, दिदी र साथीभाइ सबै एक्साइटेड थियौँ। खास कुरा के हो भने मेरो हजुरआमा, हजुरबुवा र दिदीको पहिलो पटक थियो सिनेमा हलमा फिल्म हेर्न गएको र मैले पहिलेबाट नै सोचेको थिएँ यो फिल्म त जसरी नि फ्यामिलीसँगै हेर्छु भनेर। हलभित्र छिरिसकेपछि आफ्नो सिट हेरेर बस्यौँ। फिल्म सुरु हुनुअघि सबैको अनुहारमा हाँसो र खुसी चम्किरहेको थियो। हल पुरै नै भरिसकेको थियो, पुरै हाउसफुल नै थियो। जब फिल्म सुरु भयो, सुरु सुरुमा ठिकठिकै लाग्यो, तर बिस्तारै फिल्मले मन सम्हाल्दै लग्यो। यो फिल्मले जो मान्छे म रुदिन भन्छ त्यो मान्छेलाई पनि रुन बाध्य बनाउँछ। आमा छोराको कम्बिनेसन, छोरा बुवाको सम्बन्ध र त्यो कुकुरसँगको दृश्य साँच्चीकै मन छुने खालको छ। मेरो आँखामा आँसु भरिसकेको थियो। माया, पिरती, सम्बन्ध, त्याग सबै कुरा एकदमै पर्फेक्ट देखाइएको छ। आज नेपालगञ्जमा रहेको क्युएफएक्स र सिनियर होलमा जम्मा 17वटा सो थिए र विश्वास गर्नुहोस् सबै सो हाउसफुल भइसकेका थिए। फिल्म एकदमै मन पर्यो, कतै पनि बोर लाग्दैन, सुरुदेखि लास्टसम्म मन बाँधेर राख्छ। यो फिल्म फ्यामिलीसँग हेर्नै पर्ने फिल्म बनेको छ। यदि आबाट आमा अझै हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नुहोस्। आफ्ना आमा बुवा, दिदीभाइ, साथीहरू, फ्यामिलीसँग भएर हेर्नुहोस्। यो फिल्मले सम्बन्धको मूल्य फेरि सम्झाइदिन्छ। फिल्म सकेपछि हामी बाहिर निस्क्यौँ। मन भारी थियो तर मन खुसी पनि थियो। आजको मेरो मिनी भ्लग यहाँसम्म नै। हजुरहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को दामी भ्लगसँगै। आजलाई यति, बाई बाई।